सो नजारा हेरिहाल्नुहोस् धरानको। सो गुड मर्निङ एभ्रिवान है। आज डे 2 इन नेपाल। आजको दिन स्टार्ट भइसकेको छ। आज चाहिँ हामी जानु आँटेको छ। आज चाहिँ हामी धरानको भ्रमण गर्नु आँटेको छ। सो हामी चाहिँ बसेको थियौँ यहाँनिर पूर्वेली होटेलमा। अनि आफ्टर that चाहिँ हामी यहाँदेखि चाहिँ हामी यहाँ किन बसेको भन्दाखेरि चाहिँ यहाँदेखि चाहिँ एकदम नजिक छ। कहाँ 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 नजिक छ भन्दा त मालती?
बुढाथोकी मन्दिर भयो, त्यहाँदेखि यहाँनिर अरू कुन के के पार्कहरू छ अरे।
के अरे ओए भन्दैन, के के यहाँ नजिक छ?
बुढा सुब्बा हो, दन्तकाली, पिण्डेश्वरी, त्यति छ।
दन्तकाली, पिण्डेश्वरी।
अन्त त्यो
आज चाहिँ हामी चाहिँ मन्दिरको भ्रमण खासमा चाहिँ हामीले चाहिँ लुगा
हाम्रो उयो चाहिँ यताको हाम्रो म्याप चाहिँ यता छ नि त, गाडी चाहिँ यता हो, हाम्रो यहाँ छैन केही।
हामी चाहिँ भ्लग गर्दै हिँड्नु मात्रै हो।
म यता लोकल हो नि त।
सो अहिले चाहिँ हामी निस्किसकेको छ स्ट्रिटमा। धरानको स्ट्रिट is very clean है, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ रहेछ ऊ प्रहरी, यही हो। यहाँनिर त्यस्तो जानुपर्छ कता हुन्छ सोधौँ न अन्त। सो यहाँनिर चाहिँ बुढा सुब्बा मन्दिर जाने चाहिँ हाम्रो सर्टकट आएको छ। यो वे भएर आएपछि चाहिँ यहाँनिर पनि अलिकति कन्फ्युजिङ रहेछ। अनि आफ्टर that confusing बाटोलाई चाहिँ धरान यो छोडेर चाहिँ यो सिधै जानुपर्ने छ। Run run run. So नजारा हेरिहाल्नुहोस् धरानको।
नजारा चाहिँ यहाँदेखि चाहिँ धरानको चाहिँ यस्तो दामी नजारा देख्दो रहेछ हो।
झन् चिन्डे डाँडाको कुरै छैन है।
नजारा एकदम। अब हामी चाहिँ हिली न मनी ब्याङ्कर
यहाँनिर हामी आइसकेको छ बुढा सुब्बा मन्दिर। बुढा सुब्बा मन्दिरको यहाँनिर हामीले यो ब्याङ्कर यता छ।
ब्याङ्कर चाहिँ त हुन्छ।
ल आफ्नो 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 दिन्छ।
होइन, यो चाहिँ उयो दिउँ न। किन भन्छ
सो हामी आइपुगिसकेको छ बुढा सुब्बा मन्दिर है। हामीले कतिवटा पूजा गर्ने सामानहरू किनेर चाहिँ हामी पनि बुढा सुब्बा मन्दिरतिर तर्फ जाँदैछौँ।
है, यस्तो खतरा लाइन लाग्यो। त्यही कारण त यहीँ आउनु भनेको छ हामीलाई।
सो मर्निङको एउटा डिसिप्लिन लाइनमा हामीले बसेर सकेर हामी चाहिँ फाइनली गेटमा आइपुगिसकेको छौँ है। धेरैजनाहरू हुनुहुन्छ। त्यो मान्छेहरूको सबैजना चाहिँ लाइनमा बस्नु भएको छ है, एसएसएस भएर। यो चाहिँ लास्ट लाइन हो। अनि यो भित्र पसेको चाहिँ यहाँ मन्दिर।
अहिलेको भिड चाहिँ यस्तो छ।
सो यहाँनिर चाहिँ यो बुढा सुब्बा मन्दिरमा चाहिँ दुई प्रकारको मन्दिर छ है। यहाँ चाहिँ एउटा चाहिँ यो छ, एउटा चाहिँ जहाँ चाहिँ एउटा बलिहरू चढाइँदो रहेछ। अनि आफ्टर that यो छ, यसमा चाहिँ यस्तो पूजाहरू हुँदो रहेछ।
यहाँ चाहिँ हेर्नुहोस् न, बुढा सुब्बा मन्दिरमा चाहिँ सुब्बाहरूको बलिहरू चढाउँदो
अनि मेरो लागि चाहिँ होइन यो बलि चढाउने चाहिँ मलाई पुरा मनै पर्दैन, डर लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ माथि मात्रै जानेवाला छु। मम्मीहरू माथि। अन्त यहाँनिर चाहिँ यस्तो मन्दिरहरू छ है। बुढा सुब्बा मन्दिर चाहिँ is very extreme. यहाँनिर चाहिँ है धेरै जस्तो भोगहरू पनि चढाइँदो रहेछ है। यदि तपाईँहरू होइन भोगहरू चढाएको देख्न सक्नुहुन्न भने चाहिँ I think यहाँनिर चाहिँ तपाईँहरू आउनु सक्नुहुन्न होला। जस्तै म धेरै लाइन लामो लाइन बसेर चाहिँ माथिसम्म आएँ, तर हरेक मन्दिरमा भोगहरू चढाउँदो रहेछ है। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ सक्दिनँ त्यो कुराहरू। त्यही कारणले गर्दा चाहिँ म चाहिँ बाहिर आएँ। स्टिल मालातिर अनिसा चाहिँ परै छ, उनीहरू बसिरहेछ है। यहाँ मन्दिरहरू देख्दा चाहिँ यस्तो छ। सो म चाहिँ यहाँ आएर बसिरहेको छु अहिले। यो चाहिँ सायद सुब्बा भन्नु सक्दा नसक्दा चाहिँ अब राई सुब्बाहरूको कल्चरै त्यस्तो हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो भएको होला है। तर म चाहिँ सकिनँ, अब म चाहिँ बाहिर आइरहेको छु। अब चाहिँ हामी चाहिँ बुढा सुब्बा मन्दिरको दर्शन आफ्टर चाहिँ हामी अब वापस हुँदै गरेको है। अन्त यहाँनिर चाहिँ भोग दिँदो रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै डर लाग्यो, म सक्दै सकिनँ। तर पनि अब वापस भइसकेको छ है। अब चाहिँ हामी चाहिँ गएर खाजाहरू खाने। अन्त यहाँनिर चाहिँ
गरी
सो है अहिले चाहिँ हामी चाहिँ खाना खानुको लागि यहाँनिर आइरहेको छ। थकाली सेट खानुको लागि चाहिँ हामीले धेरै दुःख गरेर आएको होइन। भाँडा पिटी पिटी जाडोबाट भोकले सबैको अनुहारहरू यस्तो भइरहेछ, टाइपको भइरहेछ।
भोकले
अब चाहिँ हामी चाहिँ भर्खर मन्दिर दर्शन आफ्टर that खाना, त्यहाँदेखि फेरि अब हामी जान आँटेको के अरे त्यो जग्गाको नामै भन्दैन, श्रम चोक हो कि के हो?
श्रम पार्क हौ।
श्रम पार्क हो, श्रम पार्क। यो चाहिँ बफ हो। This is veg and this is buff. बफको मालिक यहाँ छ, भेजको मालिक यहाँ छ, बफको मालिक यहाँ छ। नेपाल। सो हामीले चाहिँ अहिले चाहिँ हलिसीको बुक गरिसकेको छ। हलिसीको बस चाहिँ 2000 रुपियाँ पर हेड।
त्यो बिहाहरू मजा कस्तो होला।
त्यो बुक गरिसकेपछि चाहिँ अहिले हामी धरान बजार घुमिरहेछ। It's very expensive, सबसे एक्सपेन्सिभ भनेको चाहिँ नेपालमा चाहिँ
एक्सपेन्सिभ। मलाई त रिस उठ्नु थालिसक्यो क्या, मलाई सिक्किमको याद आउनु थालिसक्यो।
घुम्नु। सिक्किम सिक्किम
सिक्किम चाहिँ सस्तो लाग्यो।
उयो परेछ नि त पेट्रोल कि।
पेट्रोल चाहिँ 200 रुपियाँ हुन आँटेको छ है यहाँनिर। इरिटेट। अहिले चाहिँ हामी धरान बजार घुमिरहेको छ, खाना खानुको लागि डुल्दैछ। सो अहिले चाहिँ हामी आइपुगिसकेको छ श्रम पार्क है, यहाँ नेपाल धरान एकदम चलेको जग्गा है। अनि अहिले चाहिँ यहाँनिर आन्टीहरू हुनुहुन्छ। आन्टी, अन्त आन्टीहरूको चाहिँ यस्तो दामी दामी रहेछ होइन, अन्त यस्तो दामी दामी रहेछ। सबैजनाले दुःख गरिरहनु भएको छ। अब चाहिँ म चाहिँ के के सामानहरू लानेवाला छु यहाँबाट। सो भेरी ह्याप्पी। यहाँनिर है धेरै दुःख गरेर बेच्नु हुँदैछ। मलाई चाहिँ म पापाहरू जस्तो लाग्यो नि, मम्मी पापाहरू जस्तो लाग्यो। अन्त मैले किनेको। आइज न किन्न यहाँ कानको क्या दामी रहेछ। सो अब चाहिँ हामी चाहिँ यहाँनिर जाँदैछौँ Shram Park. This is our Shram Park. प्रवेश शुल्क 35 रुपियाँ, एन्ट्री फी 35 है, 35 रुपिज, जुन चाहिँ हामीले पे गर्नै पर्ने हुन्छ, किनभने यो हाम्रो काम हो।
दामी होइन, अन्त जग्गा पनि यस्तो दामी छ यहाँनिर। माथि I love Dharan भन्ने माथि छ होइन।
सो अहिले चाहिँ हामी चाहिँ यहाँ धेरै किसिमको रहेछ है। यहाँनिर I love Dharan, I love Dharan होइन, इन the sense यहाँबाट देख्दै गरेको जस्तो श्रम पार्कको यो चाहिँ अलिकति माथिबाट यहाँनिर चाहिँ धेरै जग्गाहरू रहेछ घुम्ने जग्गाहरू। यहाँनिर दिदीहरू सफाहरू पनि गर्नुहुँदो रहेछ, गार्डनरहरू पनि हुँदो रहेछ। यहाँनिर चिल्ड्रेन्स पार्क पनि रहेछ। आया आया, घुँडा नै पटाक्कै भयो। चिल्ड्रेन्स पार्क पनि रहेछ। अनि हामीले चाहिँ भन्नै पऱ्यो भने चाहिँ ओन्ली मोमो खाएर हिँडेको, त्यो पनि मोमो पनि 600 700 समथिङको थियो। यी नानीहरूको लागि चिल्ड्रेन्स पार्क। ओ हामी खेल्दा हुन्छ होला यहाँ। सो अब चाहिँ पक्का श्रम पार्कभित्र चाहिँ पसेको छ। श्रम पार्कभित्र चाहिँ यो रहेछ हात माटो, सरी आफ्टर that this सुब्बाको हलो बोकिरहेको हाम्रो नेपालीको पहिचान श्रम पार्क भन्छ हौ। यहाँनिर चाहिँ अहिले चाहिँ हामी त के अरे यो श्रम पार्कमा आएर चाहिँ हामी चाहिँ विङ्स अघि यही भले पर मन्दिरमा देखेर मन दुखेर कस्तो भएको थियो, फेरि अहिले आउँदा त मन दुख्दैन रहेछ हौ। यहाँ चाउमिन छ, यहाँनिर माछा, अनि यहाँनिर कुखुरा, यहाँ चाउमिन। हामी चाहिँ चाउमिन लभर भइगयो हौ कहीँ न कहीँ। कोही फिस लभर आहो यहाँ बनाइदिनु हुने आन्टी हुनुहुन्छ। अब चाहिँ हामी श्रम संस्कृति पार्कदेखि चाहिँ हामी चाहिँ बजारतर्फ लागेको। बजारतर्फ चाहिँ यहाँबाट चाहिँ गाडी भाडा भनौँ अटो भाडा चाहिँ 200 रुपियाँ लाग्दो रहेछ है यहाँबाट चाहिँ। अन्त यहाँनिर दादाको अटोमा छ हामी चाहिँ अहिले। हामी चाहिँ यहाँनिर राई ड्रेस खोजेको खोजेको छ है दुईजनाले चाहिँ, राई ए तिनजना राइनीले चाहिँ राई ड्रेस।
तिनजना राइनी भन।
सो है हामीलाई चाहिँ कति खाइरहेको छ र पनि चित्त बुझेन। स्टिल हामी चाहिँ अहिले चाहिँ चिज केकहरू खान आँटेको छ है। पेस्ट्रीहरू पनि खाइदिउँ नेपालमा आइसकेपछि चाहिँ let's taste pastry and all everything.
सबै खानु पऱ्यो नि मन परेको चिज चाहिँ। Ice sauce,
Cold coffee with ice, cold coffee, cold coffee, ice coffee.
cold coffee with ice. Ice no ice, with no ice मलाई चाहिँ।
म विथ आइस। सो आज डे 2 है, आज डे 2को एन्ड अफ the day त भन्दिनँ है, एन्ड अफ the day नै भइसकेको छ, खाना मात्रै खानु बाँकी छ। अनि आज चाहिँ हामी चाहिँ अलिकति छिटो आयो, अर्ली आयो, किन भन्दाखेरि भोलि हाम्रो 4 बजीको बस छ हलेसीको। अन्त त्यसको लागि चाहिँ आज हामी अलिकति छिटो आएर रेस्ट गरेर we have to go early in the morning. त्यसको लागि चाहिँ आजको दिन चाहिँ यस्तो थियो, जे जति थियो आज हामी यताउता घुम्यो। चिन्डे डाँडा जानु चाहिँ पाएन, गइनँ, किनभने त्यहाँ जानु चाहिँ अलमोस्ट 800 रुपिस रहेछ भाडा। तर त्यहाँ चाहिँ अहिले चाहिँ त्यो कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि चाहिँ छैन रहेछ। सो आज हामी चाहिँ दुईवटा मात्रै जग्गा गयो, एउटा मन्दिर गयो, बुढा सुब्बा मन्दिर, अनि अर्को चाहिँ पार्क गयो। अनि आज चाहिँ अब अहिले चाहिँ आइपुगेको रुममा, अब चाहिँ फ्रेसअप भएपछि चाहिँ बसेर चाहिँ भलुवा खाएर सुतेर चाहिँ we have to go early in the morning Halesi. So आजको दिनको चाहिँ एकदमै लास्ट है, लास्ट खाना यो चाहिँ it's almost 8:30 PM।
glass ल्याइदिनुहोस् न।
अनि यहाँनिर मालतीले खाँदैछ। आज चाहिँ we are having veg rice अनि भोलि चाहिँ हाम्रो हलेसीको टुर छ। सो आज चाहिँ हामी अलिकति ला अन्त यहाँनिर ऊ गर्दै माछा खोल्दैछ एउटाले हो, त्यहाँनिर उसले चाहिँ आज उयो खाँदैछ, ठिकै हो आज चाहिँ। सो आज चाहिँ हाम्रो अलिकति हल्का डाइट हुनेवाला छ, खुट्टाहरू सुन्निएर केही छैन, ड्याम ड्याम त्यही हो। सो त्यस कारण आजको भ्लग यति नै। Thank you so much.